मैले के चाहिँ गर्नुपर्ने हो कि म एउटा डिसिप्लिन भएर म एउटा चुप सिस्टम छ मिडियाको, हामी सबैजना एउटा इभन ग्रुपिजमहरू पनि धेरै छ होइन। इभन कोही आर्टिस्टलाई यति धेरै प्रायोरिटी दिइराखेको छ कि हाम्रो शुक्रबार मुभी रिलिज भइरहेको छ होइन, मुभीको कुरा होस् न, कोही यता फर्केको पनि न्युज आउँछ, कोही उता फर्केको पनि न्युज आउँछ, कोही यहाँ गयो न्युज आउँछ,
को चाहिँ प्रेमिका बनेर सफल भयो नेपाली फिल्म इन्डस्ट्रीमा?
धेरैजना छन्
जस्तै
होइन। त्यो चाहिँ एउटा काइन्ड अफ सटायरिकल स्टेटस थियो होइन। अब पातलाई त नि फु गरेर पनि हल्लाउन सक्छ।
तपाईँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, thank you सबैजनालाई आइदिनु भएकोमा।
ओके, पुरानो बुलेटको रेस्पोन्स के कस्तो पाइरहनु भएको छ?
एकदम राम्रो छ रेस्पोन्स। हिजो पनि हामी मिडियाहरू प्लस अरू अडियन्सहरूसँग बसेर पनि हेऱ्यौँ, आज पनि हेऱ्यौँ। जतिजनाले हेर्नु भएको छ सबैजनाले कम्प्लिमेन्ट एकदम राम्रो गर्नुभएको छ होइन। सो कामको पनि तारिफ भएको छ सबैजनाको। जस मैले पनि सोचेँ, हिजो फर्स्ट टाइम हेरेँ, सोचेको भन्दा धेरै राम्रो पाएँ चलचित्र मैले पनि। सो एकदम सेटिस्फाइड छु म चाहिँ।
ओके, जस्तो वर्षाले चाहिँ कति मुभीहरू चाहिँ चित्त नबुझेर अन्तिममा छोड्नुहुन्छ होइन, र कति मुभीहरू चाहिँ नगर्न पाएको भए हुन्थ्यो भन्ने खालको पनि कुरा गर्नुहुन्छ। यो मुभी गरेर चाहिँ त्यस्तो केही रिग्रेट फिल छ कि छैन?
होइन, कुनै पनि मुभी गरेकोमा मलाई रिग्रेट फिल भएको छैन अहिलेसम्म। र यसमा चाहिँ अब कस्तो भन्दाखेरि केही कुराहरू सिकिएको छ, अब पहिलाको मेकरहरूबाट सोचेको जतिको चलचित्र भएको छैन, तर स्टिल मैले गरेर रिग्रेट गरेँ भन्ने फिल चाहिँ भएको छैन। र यसमा पनि अब भने जस्तो नयाँ टिम हुनुहुन्थ्यो होइन, नयाँ डिरेक्टरहरू हुनुहुन्छ, भने जस्तो एक्सपेक्टेसन, किनभने हाम्रो मुभीको स्टोरी भनेको एकदम सिम्पल छ कि, त्यस्तो भयङ्कर स्टोरी, खतरा स्टोरी होइन, तर प्रेजेन्टेसनमै भर पर्ने कुरा छ सबै। त्यो भएको भएर चाहिँ अब प्रेजेन्टेसनमा कतिको त्यो आउँछ भन्ने कुरा थियो, तर
ओके।
आउने कुरा थियो होइन। सो तर अब मुभी हेरिसकेपछि चाहिँ त्यो मलाई जस्ट एक्सपेक्टेसन मिट भयो।
ओके, एउटा आर्टिस्टको लागि जस्तो कामको प्रशंसा हुँदा पक्कै पनि खुसी लाग्छ होइन, सँगसँगै बिजनेस वाइज पनि राम्रो हुन आवश्यक छ। तर पछिल्लो समय नेपाली फिल्ममा त्यति अडियन्सहरू हलसम्म आइरहनु भएको छैन र जुन ओपनिङ चाहिँ जुन फ्राइडे रिलिज भएको थियो त्यो फिल्मको पनि त्यस्तो राम्रो भएको छैन।
हजुर, छैन,
के कारणले गर्दा नेपाली दर्शकहरू हलसम्म नआइरहनु भएको जस्तो लाग्छ तपाईँलाई?
त्यही त, यो चाहिँ एकदमै अचम्मको कुरा छ। हामी पनि आज अरू हलहरू पनि गयौँ होइन, सोचेको जतिको इभन हामीले जयशम्भु मुभी हेर्दाखेरि जुन भिजिट गर्दाखेरि एउटा अडियन्स पाएको थियौँ, त्यतिसम्म पनि हुनु भएन, त्यो एक्सपेक्टेसन पनि मिट भएन। त्यसले गर्दाखेरि चाहिँ एकदमै हाम्रो मात्रै होइन, अरू चलचित्रमा पनि अडियन्सहरू त्यति देखिएन। सो अब थाहा छैन यो इयर नै ब्याड लक भएको हो कि हामी सबैजनालाई होइन, त्यति मुभीले सबै मुभीहरूले सोचे जस्तो बिजनेस भएको छैन। तर let's hope अब के अरे इयरको एन्ड हो, अब वैशाखदेखि चाहिँ राम्रो हुन्छ कि।
ओके, अनि तपाईँले आज शनिबार नै एउटा स्ट्याटस लेख्नु भएको थियो आफ्नो फेसबुकमा, त्यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस् न, किनभने धेरै न्युज पनि कभरेज भइसकेको छ र धेरैजनालाई पनि थाहा छ होइन, तर तपाईँले कुन सेन्समा लेख्नु भएको थियो भन्ने कुरा चाहिँ अलिक इलाबोरेट गरिदिनु न।
होइन, त्यही जुन अब हजुरले कुरा गर्नुभयो होइन, अलिकति मुभीले बिजनेस राम्रो गरिरहेको छैन। हामीले कस्तो हुन्छ भन्दाखेरि मिडियाले जसरी अगाडि प्रेजेन्ट गर्छ एउटा चलचित्र फिल्डलाई प्रेजेन्ट गर्ने भनेकै मिडियाले हो। सो मिडियाले जसरी प्रेजेन्ट गरिदिन्छ अडियन्सहरू पनि त्यही हिसाबले नै उहाँहरूले जज गरिरहनु भएको हुन्छ सबै चिजलाई, कलाकारदेखि लिएर चलचित्रदेखि लिएर सबै चिजलाई होइन। र मैले चाहिँ के फिल गरेँ भने मलाई एउटा के थट आयो भन्दाखेरि एटलिस्ट अहिलेको हाम्रो यो बिजनेस राम्रो भइरहेको छैन, मिडिया फिल्ड अलिकति सोचे जस्तो भइरहेको छैन, त्यो टाइममा चाहिँ सबैजना मिलेर सपोर्टिभ भएर होइन, इभन मिडियाले पनि अझै ठिक छ, हामी मिडिया भनेको त एउटा फ्यामिली हो नि त, सो फ्यामिली बिचमा नराम्रो नराम्रो हुन्छ होइन, तर एटलिस्ट अहिलेको टाइममा चाहिँ पोजिटिभ भएर अगाडि बढौँ सबैजना, त्यो फिल मलाई भइरहेको थियो। र मैले इभन हिजो पुरानो बुलेट रिलिज भयो, त्यो पछि मैले इभन मेरो सर्कलमा चाहिँ धेरै मिडिया फिल्डको मान्छेहरू हुनुहुन्न कि,
नो, होइन, I'm so sorry.
किन मेरो सर्कलमा जस्तै अब हजुरहरूले भन्नुहुन्छ रिजर्भ छ यहाँ त्यहाँ होइन, म त्यति क्लोज छैन मिडिया अरू आर्टिस्टहरूसँग ऊ छैन, तर एटलिस्ट हाम्रो फिल्म राम्रो बनिसकेको छ, सबैजनाले राम्रो रेस्पोन्स गर्नुभएको छ। सपोर्ट गर्नको लागि मैले कतिजनालाई अनुरोध गरेँ होइन, आइदिनुहोस्, एटलिस्ट म सपोर्ट गरिदिनुहोस्, अरू चलचित्रहरू पनि लाग्दैछ, हामी सबैजना भएर गर्दा भन्दाखेरि अलिकति मलाई चाहिँ त्यो सपोर्ट मिलेन कि, त्यो सपोर्ट मैले पाइनँ। सो अलिकति लाइक I think त्यो सपोर्ट पाउनको लागि चाहिँ केही भयङ्करै गर्नुपर्ने रहेछ भने जस्तो मलाई फिल भयो। र त्यही हो हजुर,
त्यो लेखाइ भयङ्कर थियो। कुन हिसाबले लेख्नु भएको थियो? जस्तो तपाईँले कि चलचित्रमा चल्नको लागि स्टार किड हुनुपर्ने रहेछ, तपाईँले जति पनि फिल्म हेर्नुहुन्छ, तपाईँ पनि यही फिल्डको हुनुहुन्छ, जति स्टार किडहरू आउनुभयो त्योभन्दा बाहिरको व्यक्तिहरू बढी सफल हुनुभएको छ होइन? त्यो लिस्ट तपाईँले काम गरेका कति धेरै सफल कलाकारहरू हुनुहुन्छ। अर्को कुरा तपाईँले लेख्नु भएको थियो युट्युबमा हिट हुनुपर्ने कलाकार रहेछ भनेर, कुन हिसाबले तपाईँले युट्युबमा हिट कलाकार देख्नुभयो, कुन हिसाबले तपाईँ त्यो क्याटेगोरीमा परिन जस्तो लाग्यो?
होइन, जुन तरिकाले अहिलेको करेन्ट सिचुएसन हेर्दाखेरि मलाई चाहिँ त्यही नै फिल भयो र I think हामी धेरैजनालाई त्यो फिल भएको छ, उहाँहरूले भन्न मात्रै सक्नु भएको छैन जस्तो लाग्छ। किनभने कोही आर्टिस्टलाई यति धेरै प्रायोरिटी दिइराखेको छ कि हाम्रो शुक्रबार मुभी रिलिज भइरहेको छ होइन, मुभीको कुरा होस् न, कोही यता फर्केको पनि न्युज आउँछ, कोही उता फर्केको पनि न्युज आउँछ, कोही यहाँ गयो न्युज आउँछ, तर एटलिस्ट शुक्रबार भनेको त मुभी तिन तिनवटा मुभी आइरहेछ। मैले इभन खै उत्सवलाई पनि हिजो देखिनँ, इभन मदनजीलाई पनि हाम्रो मुभीमा देखिनँ।
हामी त यहीँ थियौँ सँगै, तपाईँसँगै थियौँ, हामी सँगै थियौँ होइन, हामी सँगै थियौँ भने अर्को कुरा होइन,
म त मामा घर गएको थिएँ, ठ्याक्कै सो सक्ने बेला आएको थिएँ।
मात्रै भनेको
हिजो देख्नु भएन भन्दा पनि तपाईँको फिल्म रिलिज हुँदा हरेक पटक हामी तपाईँसँगै हुन्छौँ होइन, तपाईँसँगै कुरा गरिरहेको हुन्छौँ, तर फेरि पनि तपाईँले युट्युबमा म हिट भइनँ भने अब त्यो त तपाईँको कुरा होइन, युट्युबमा हिट हुनु पऱ्यो भन्ने कुरा भइसकेपछि त तपाईँले त्यो कुरा उठाउँदा त तपाईँ हिट हुनु भएन, अर्को कोही सेकेन्ड पर्सन हिट भयो भन्ने थट तपाईँको आयो नि त।
होइन, भन्नाले एटलिस्ट त्यो त हो, त्यो त म हिट भइनँ, मैले म हिट भइनँ भनेको छैन। अनि त्यो बुझ्नेले जसरी जुन हिसाबले बुझ्छ बुझ्छ होइन, मलाई जे फिल भयो मैले त्यही कुरा गरेँ, मलाई एकदम हल्का पनि फिल भएको छ। सो I think मैले एउटा
अनि अर्को पनि लेख्नु भएको थियो तपाईँले प्रेमिका कसैको बनिन भनेर, को चाहिँ प्रेमिका बनेर सफल भयो नेपाली फिल्म इन्डस्ट्रीमा?
धेरैजना छन्
जस्तै
होइन, त्यो चाहिँ एउटा काइन्ड अफ सटायरिकल स्टेटस थियो होइन। अब जसरी जसले जसलाई हजुरहरूले नै गरिदिनु भएको चर्चा त हजुरहरूले नै गरिदिनु भएको, पातलाई त नि फु गरेर पनि हल्लाउन सकिन्छ।
तपाईँकै पनि चर्चा चल्छ आजकल, तपाईँकै पनि चर्चा चल्छ, हावा नचली पात हल्लिन टाइप्स के कुरा हुन्छ नि, त्यो पनि हावै हो नि त।
एक्ज्याक्टली त्यो मान्छेले हावा आफै चलेको हावा र मान्छेले चलाएको हावामा धेरै डिफ्रेन्स पनि हुन्छ होइन। होइन, यस्तो कुराहरूभन्दा पनि एटलिस्ट हामी एउटा चलचित्र फिल्डमा काम गरिरहेका छौँ, काम गर्न आएको छौँ, कामको चाहिँ धेरै कुरा होस् भन्ने मेरो कुरा मात्रै हो, त्यति हो।
ओके, जस्तो वर्षालाई स्ट्याटस लेखिसके पछाडि चाहिँ धेरै न्युजहरू पनि बनाएको छन् होइन, पर्सनल्ली तपाईँलाई चाहिँ मान्छेहरूको रेस्पोन्स कस्तो आयो?
मलाई जस घरिघरि कहिलेकाहीँ यस्तो भडास पोख्नु मन लाग्छ होइन, पोखी पनि रहेको हुन्छु, किनभने मलाई धेरै जसो इन्टरभ्यूमा प्रमोसनमा हिँडिन्छ, कता हिँडिन्छ, धेरै जसो इन्टरभ्यूमा सबैजनाले चाहिँ एकदम रिजर्भ बस्नुहुन्छ, तपाईँ केही पनि भन्नुहुन्न, रिजर्भ बस्नुहुन्छ भने मैले के चाहिँ गर्नुपर्ने हो कि म एउटा डिसिप्लिन भएर म एउटा चुप एउटा इथिक्समा बसेर मैले काम गरिरहेको छु र मेरो नेचरै यही हो होइन। सो किन चाहिँ सबैजनाले हुन्छ नि कस्तो रिजर्भ छ यो, घमण्डी छ, लाइक एउटा ट्याग नै भइसक्यो कि। सो यो हिसाबले चाहिँ मान्छे, मैले त्यही भनेर भनेको, एउटा मिडियाले चाहिँ I think देखाउँदाखेरि चाहिँ मिडियाले जसरी प्रेजेन्ट गर्नुहुन्छ होइन, हजुरहरूले राम्रो नराम्रो सबै हजुरहरूकै थ्रुबाट जाने हो कि। सो त्यो भएको हिसाबले चाहिँ अलिकति अलि रङली ऊ भइरहेको हो कि
ओके, ठ्याक्कै मैले यसमा कनेक्ट गर्छु। तपाईँको पुरानो बुलेट हिजोदेखि रिलिज भयो, यो फिल्म रिलिज भइसकेपछि तपाईँलाई त्यस्तो फिल भएको हो कि अथवा पहिलादेखि नै यही सोचिरहनु भएको थियो, यो सिनारीलाई निहालिरहनु भएको थियो?
होइन। पहिलादेखि नै मलाई त्यो फिल भइरहेको हो होइन, किनभने हामी कतिजना कलाकार चाहिँ अब म पनि पर्सनली म कुनै पनि मेरो फ्यामिली ब्याकग्राउन्ड मिडिया फिल्डबाट हुनुहुन्न, म एक्लै लगभग 5 वर्ष भइसक्यो म एक्लै यो फिल्डमा आएर काम गरिरहेको छु होइन। तर स्टिल कतै त्यो काम गरे अनुसार, जति मेहनत गरे अनुसारको त्यो एउटा ठाउँमा नपुगिरहेको हो कि, त्यो एउटा हुन्छ नि एउटा एक्सपेक्टेसनमा नपुगिरहेको हो कि, कतै ओभरस्याडो भइरहेको हो कि, त्यो हिसाबले चाहिँ भोलिको दिनमा मेरो एउटा चलचित्रले राम्रो गर्दैन, अर्को चलचित्र राम्रो गर्दैन, गर्दै गर्दै जाँदाखेरि मान्छेको दिमागमै त्यही सेट भइसक्छ होइन। ए राम्रो राम्रो काम गर्ने कलाकारहरू हुनुहुन्छ तर कमर्सियली सक्सेस नभइसकेपछि उहाँहरूलाई अनसक्सेसफुलको ट्याग दिइन्छ कि। सो त्यो हिसाबले चाहिँ हामी एटलिस्ट कामलाई चाहिँ प्रेज गरौँ। चलचित्र क्षेत्र अलिकति अब अहिले त्यति भने जस्तो दिशामा गइरहेको छैन होइन। एटलिस्ट हामी सबैजना एउटा फ्यामिली हो, फ्यामिली भइसकेपछि हामी चाहिँ सबैजना मिलौँ न, एक अर्कालाई सपोर्ट गरौँ न।
जस्तो तपाईँले जति पनि तपाईँका फिल्महरू कमर्सियल हिसाबले सक्सेसफुल छन् त्यसमा तपाईँको सानो भूमिका छ, जति पनि चलचित्र तपाईँ लिड रोलमा हुनुहुन्छ ती कमर्सियल हिसाबले सक्सेसफुल छैनन्, तपाईँको कामको सदैव तारिफ नै गरिरहनु भएको छ होइन, दर्शकले पनि समीक्षकले पनि जसले पनि होइन। समहाउ कहाँ चाहिँ के चुके जस्तो लाग्छ, कमर्सियल हिसाबमा जहाँ लिड हुनुहुन्छ त्यो सक्सेसफुल हुँदैन, जहाँ थोरै भूमिका हुन्छ त्यो चाहिँ सक्सेसफुल हुन्छ।
थोरै भूमिकामा मैले I think मेरो फर्स्ट र सेकेन्ड मुभी हो होइन, नाइना भन्नुला र पशुपति प्रसाद मुभी हो।
कमर्सियल हिटमा फर्स्टमा गरिने नै तिनै हुन् तपाईँको फेरि फिल्म।
हजुर हजुर, त्यो पछि अब त्यति कमर्सियली भयो तर एटलिस्ट कामको तारिफ योग्य चाहिँ छ जस्तो लाग्छ जुन हिसाबले मैले काम गरिरहेको छु। तर कहीँ कतै आफूलाई एउटा जुन एउटा हाम्रो अब सिस्टम छ मिडियाको, हामी सबैजना एउटा इभन ग्रुपिजमहरू पनि धेरै छ होइन।
इभन मिडियामादेखि लिएर हामी कलाकार बिचमा पनि धेरै ऊ छ। तर त्यो कतै म नहुँदाखेरि चाहिँ म आफै आफै नै एक्लै भइरहेको छु कि त्यो कुरा चाहिँ मलाई एक्ज्याक्टली त्यो कुरा चाहिँ मलाई हिजो आएर पनि आज इभन आज बिहान आएर मैले कतिजनाले जब मैले अप्रोच गरेँ नि त्यो कुरा मलाई फिल भयो कि यहाँ त काम भनेर त कोही नआउँदो रहेछ, काम हेर्न भनेर त कोही पनि नआउँदो रहेछ।
म ठ्याक्कै यहाँ जोड्छु है। ओके
म यदि कुनै ग्रुपमा म थिएँ भने त्यो ग्रुप गरेर आउँथ्यो होला। म कुनै राम्रो ब्यानरको एउटा मेम्बर थिएँ भने होइन, जुन रेगुलर काम गरिरहने मेम्बर थिएँ भने त्यो ब्यानरको सबैजना मलाई सपोर्ट गर्न आउनुहुन्थ्यो होला। तर म त कहीँ पनि छैन नि त। त्यो भएको हिसाबले मैले रिक्वेस्ट गरेर मेरो काम हेरिदिन आइदिनुहोस्, हाम्रो फिल्म राम्रै भएको छ भन्दाखेरि पनि कसैको सपोर्ट नदेख्दाखेरि चाहिँ त्यो चिज मलाई फुरेको
ओके, ग्रुपमा अटेनन भन्नुभयो, कतै आफैमा पो केही कमी कमजोरी थियो कि जस्तो लाग्छ कि लाग्दैन?
होइन। अब यहाँ हेर्नुहोस्, काम गर्न आएको हो, काम हेरोस् भन्ने हो। ग्रुप भन्नाले म हजुरसँग भेट गर्छु, बोल्छु, अब के हो त्योभन्दा अरू के हुनु परेको छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने मैले धेरै जस्तो काम गरेको नयाँ मेकरहरूसँग काम गरेको छु, उहाँहरूले मलाई म कुनै कोहीसँग रिलेट भएर काम गरेको होइन, उहाँहरूले चाहिँ बाहिर बाहिर सुन्नुहुन्छ ए यसको काम राम्रो छ, उहाँहरूले मेरो काम हेरेर आउनुभएको हुन्छ नि त। तर त्यस्तै अब के गरौँ,
तर मान्छेले त आफ्नो कर्मको फल खाने हो भन्छ नि होइन, तपाईँलाई पनि सायद यति नै पो दिएको छ कि?
सायद होला अब यस्तै भन्दै यति नै छ भने यति नै हो भन्दै म चित्त बुझाउँछु। अब छैन भने स्टिल प्रयास गरिरहेको छु, आफ्नो काम गर्न छोडेको छैन। जति पनि अहिलेसम्म कसैलाई पनि काम दिनुहोस्, मलाई यो गर्नुहोस् भनेर हिँड्नु परेको छैन। जे आइरहेछ आफै आइरहेको कामहरू गरिरहेको छु, ट्राई गरिरहेको छु, त्यस्तै हो।
आएका अफरहरू अन्तिममा छोड्ने बानीले पनि तपाईँ अलिकति पछाडि धकेलिनु भएको हो, कहिलेकाहीँ
ओके, मेरो
तर त्यो छोडे बापत मलाई कतै रिग्रेट गर्नु परेको छैन।
फिल हुन्छ? तपाईँले एक ठाउँ अन्तर्वार्ता पनि दिनुभएको थियो, त्यो बेला मसँग हाँस्यो, अहिले उनीहरूले कालो मुख लगाइरहेछन् भनेर। कसलाई थियो त्यो कुरा चाहिँ के भन्न खोज्नु भएको थियो?
त्यो त मैले सबै कुरा नाम तोकेर भन्न जरुरी नै छैन, जहाँसम्म मलाई लाग्छ बुझ्नुहुन्छ होला सबैजनाले।
ओके, अनि अर्को चाहिँ जस्तो तपाईँको जस्तो वीर विक्रम 2 को गीत अडियन्सहरूले मन पराइरहनु भएको छ होइन, अनि फिल्म पनि त्यतिकै अवार्डेड नै छ। आफूलाई चाहिँ लाग्दैन म ब्यानर अथवा स्क्रिप्ट अथवा टिम चुज गर्न नै अलिक चुकेँ कि भन्ने लाग्छ कि लाग्दैन?
त्यो चाहिँ किन रहेछ भन्दा त्यो मलाई फिल भयो। तर जब मैले वीर विक्रममा काम गरिसकेपछि एउटा राम्रो टिममा काम गर्नुको महत्त्व के रहेछ भन्ने कुरा मैले त्यो फिल गरेँ। तर यो भन्दैमा ब्यानर मात्रको पछाडि मात्रै लाग्ने पनि होइन। हामीले धेरै नयाँ मेकरहरूसँग मैले काम गरिसक्दाखेरि के फिल भयो भने उहाँहरूलाई चाहिँ अलि धेरै चलेको आर्टिस्टहरूसँग अप्रोच गर्नलाई पनि कस्तो गाह्रो कि होइन ला खै गर्नुहुन्न होला भने जस्तो कुरा होइन। इभन पुरानो बुलेट पनि नयाँ टिमले गरेको, तर आज रिजल्ट हेर्दाखेरि कस्तो राम्रो छ कि। सो हामीले यसरी नै त हो नि, जुन लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू ब्लाइन्ड, उहाँहरूलाई केही थाहा भएको हुँदैन फिल्डको बारेमा, स्टिल यति धेरै लगानी गरिरहनु भएको छ उहाँहरूले होइन। एउटा विश्वास त हो नि। सो विश्वास दिलाउन सक्ने हामीले एज एन कलाकारको हिसाबले हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर हो ब्यानर एउटा सफल कलाकार हुनको लागि ब्यानर पनि जरुरी छ, तर एट the and हामीले त्यो ब्यानरमा बसेर पनि कामै देखाउने हो, नयाँ टिमसँग बसेर पनि हामीले कामै देखाउने हो।
Thank you so much.
हस्, thank you.
जस्तो फिल्म हेरेपछि, पुरानो बुलेट हेरेपछि हाम्रो सञ्चारकर्मी तथा डिरेक्टर सुब्रत आचार्यले चाहिँ अनुप विक्रमको अहिलेसम्मकै बेस्ट मुभी अनि बेस्ट क्यारेक्टर भन्नुभएको थियो होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
अँ हजुर। ओहो, हजुर हजुर। वेल, अब मैले त के भने, अब उहाँले बोलिदिनु भइसक्यो, एप्रिसिएट गरिदिनु भएको छ कामको, त्यही नै हो।
त फ्यान अनि अडियन्सबाट ओभरअल फिल्मको चाहिँ कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
हजुर, होइन, all over making wise, performing wise आर्टिस्टहरू एकदम राम्रो गरिरहेको छ र सबैजनाले एप्रिसिएट गरिदिनु भएको छ र आफ्नो जीवनसँग अलिकति रिलेट पनि भएको छ भनेर चाहिँ जस्तै त्यस्तो रिभ्यूहरू आएको छ, तर राम्रो रेस्पोन्स आएको छ। कसैले पनि छ्या नराम्रो त बनाएको छैन, ए राम्रो मुभी बनेको छ भनेर चाहिँ भन्नुभएको छ।
ओके, यो ओपनिङ बिजनेसबाट तपाईँ कतिको ह्याप्पी हुनुहुन्छ?
वेल, अब अहिले कम्पिटिसन छ, धेरै मुभीहरू चलिरहेको छ, हामी एक्सपेक्टेसन पनि बेसी राख्न सकिँदैन, किनभने छुट्टै छुट्टै जनरेको मुभीहरू, हाम्रो चाहिँ एउटा सिम्पल एउटा फ्यामिली ड्रामा हो, जति पनि छ राम्रो रेस्पोन्स र राम्रो अडियन्स आएको छ क्राउड।
ओके, पुरानो बुलेट हेर्न बाँकी हुने दर्शकहरूको लागि तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
वेल, अब हिजोदेखि all over Nepal film release भइरहेको छ र thank you very much, हजुरले निरन्तर सपोर्ट दिनुहुन्छ भनेर thank you very much.
Okay, तपाईँलाई अलिक सन्चो छैन जस्तो छ, गेट वेल सुन अनि बेस्ट विसेस फर पुरानो bullet.
अलिकति सन्चो छैन। Thank you, thank you, thank you very much, thank you very much.
Thank you जी।
Hello, नमस्ते।
अहिलेसम्म फिल्मको रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
राम्रो पाइरहेछ, जस्ट सबैजनाले एप्रिसिएट गरिरहेछ सबजनाको काम, स्पेसली हाम्रो मुभी एज अ होल होइन, जस्ट सबै क्यारेक्टर स्ट्रङ छ भनिरहेछ अनि राम्रो लागिरहेको।
अनि तपाईँको क्यारेक्टरलाई चाहिँ अडियन्सहरूले कुन रूपमा लिइरहनु भएको छ?
स्ट्रङ भनेकै छ, तर जस्ट राम्रो लाग्यो। I'm content with everything, just राम्रो बन्दैछ।
तपाईँलाई पर्सनली कस्तो लाग्यो?
पर्सनली त मलाई राम्रै लागेको मुभी हो, मैले भन्दै गरिरहेको छु तपाईँहरूलाई नै, राम्रो मुभी बन्नेछ, सोचेको भन्दा बेसी नै राम्रो बन्नेछ। सो तपाईँले पनि हेर्नुभयो अब त्यो।
अब चाहिँ माला लिम्बूलाई नेक्स्ट मुभीमा हामीले कस्तो खालको क्यारेक्टरमा देख्न पाउँछौँ होला?
त्यो मैले त मलाई त थाहा भएन। अब यदि डाइरेक्टर्सहरूले अब मेबी स्क्रिप्ट राइटर्सहरूले मलाई भिजुअलाइज गरेर कहानी बनायो भने चाहिँ अब I don't know होइन, तर होपफुली जस्ट डिफ्रेन्ट डिफ्रेन्ट होस्। त्यो टिपिकल एउटै रोल गर्ने पनि बोरिङ हुन्छ होइन, अनि मलाई पनि देखाउने ठाउँ पाओस् भन्ने चाहना हो, त्यही हो।
ओके, जस्तो माला लिम्बू भन्ने बित्तिकै अलिकति आइटम गर्ल, काली दाईदेखि झकास झापालीसम्म तपाईँले आइटम पस्किनु भएको छ होइन, र फिल्ममा एज एन लिड एक्ट्रेस चाहिँ कमै गर्नुभएको छ।
हजुर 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 हजुर।
तपाईँको रोजाइमा चाहिँ के पर्छ, एज एन एक्ट्रेस रोज्नुहुन्छ कि आइटम गर्ल रोज्नुहुन्छ?
अभियसली कसले चाहिँ आइटम त म एक्ट्रेस गरेर पनि गर्न सक्छु नि त होइन। एनिवेज त्यही हो, मेरो एक्टिङ नै हो गर्ने चाहिँ।
तपाईँलाई चाहिँ कुन काम गर्दा सहज फिल हुन्छ?
सहज त एक्टिङ नै, किनकि you get to learn and grow more than just dancing भनौँ न। या
तर अलिकति कमर्सियल वाइज हेर्ने हो भने चाहिँ तपाईँको आइटम गर्ल नै, आइटम नम्बर नै अलिक बढी हिट खाएको देखिन्छ।
हो, तर यस्तो अब एउटा मात्र भयो त्यो कालेदा होइन। अब यदि अब मेकिङ वाइजमा सबै फरक पर्छ, गीत मेकिङ वाइज टिममा फरक पर्छ। अब नर्मली त अब आइटम गीतमा लाइक अहिले चाहिँ ट्रेन्ड आएको छ आफ्टर लाइक मेबी के अरे त्यो एलिसाको थमेल बजार मेरो काले दाईदेखि लिएर चाहिँ अहिले अलिक ट्रेन्ड आएको छ, अरूहरूले पनि खर्च गरिरहेछ गीतमा, अनि अलिक आइटम आइटम टाइप्सको देखाइरहेछ। तर म चाहिँ अब I don't know, हेर्दै जाउँ के हुन्छ।
तपाईँ बाहेक अरू आइटम गर्ल चाहिँ को फेभरेट हुनुहुन्छ नेपाली?
अब सबजनाले लाइक जस्तो कि एलिसाले गरेछ, अब मैले प्रियङ्काले गरेको थाहा छ, अनि अरूले गरेको मैले खासै यादै गरेन।
ओके, उनीहरूमध्ये कसलाई आफ्नो फेभरेट मान्नुहुन्छ?
हजुर होइन, प्रियङ्काको आफ्नो स्टाइल छ, एलिसाको अर्को स्टाइल छ। अब एलिसाले त खासै एउटा मात्रै त गरेछ, अब प्रियङ्काले चाहिँ जस्ट गरेको छ थुप्रैहरू। सो दुइटै राम्रो छ, आफ्नै स्टाइल आफ्नै ठाउँमा।
ओके, अब चाहिँ कोसँग आइटम गर्न मन छ त तपाईँलाई?
तिमीसँग।
Thank you so much, best wishes for.
Thank you, thank you, thank you, thank you so much.
कोही अरू मान्छेहरू? ल ओके, टेक रेडी।
हजुर।
तपाईँको फर्स्ट एक्सन कट अहिलेसम्मको के कस्तो खालको रेस्पोन्स पाइरहनु भएको छ र आफ्नो कामबाट कति ह्याप्पी हुनुहुन्छ?
हजुर। होइन, मैले अब होइन एउटा फर्स्ट हो होइन, कोसिस हो, राम्रै गरेको लाग्छ, दर्शकहरूले पनि मन पराइदिनु भएको छ।
जुन यो सृजना र व्यापारलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ तपाईँ?
हजुर। अब सिर्जना भन्नाले एउटा आफैले गरेको ओन आफ्नै भित्रको एउटा होइन परिकल्पनाहरू हो। अब बिजनेस भन्दाखेरि के हुँदो रहेछ भन्दा बिजनेसको चाहिँ त्यो सिर्जना बाहिर आइसकेपछि त्यसले चाहिँ वातावरण पाउनु पर्दो रहेछ। त्यो वातावरण अलिक होइन परिस्थितिले
यो वातावरण कसरी अलिकति धमिलो भयो जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ के हो भन्दाखेरि अब हामीले एउटा सिर्जना गऱ्यौँ होइन, यो चिजलाई चाहिँ यहाँसम्म ल्याउँदाखेरि अब यो चिजलाई चाहिँ दर्शकसम्म लानका लागि धेरै मिडियमहरू छ होइन, त्यसमा प्रचार प्रसारका कुराहरू छन्, अन्य कुराहरू पनि छन्। र रह्यो अर्को सिनेमा हलको कुरा। सिनेमा हलको कुरा चाहिँ के रहेछ भनेदेखि अब मैले फर्स्ट त्यो मुभीमा काम गरिरहँदाखेरि मैले धेरै कुराहरू सिक्दै जाँदैछु कि यहाँ पनि धेरै पोलिटिक्स हुँदो रहेछ होइन। मैले थाहा पाउँदैछु कि अब यो रातारात होइन चेन्ज हुँदो रहेछ कि अब सिनारियो चेन्ज हुने त्यो अवस्था, जबकि बजारमा हाम्रो दर्शकहरू होइन मैले हेरेँ अन्य फिल्मको तुलनामा निकै माथि देखेको छु मैले। किनभने अहिले बजार त चलचित्रको बजार अलिकति कम छ, तर त्यो कममा पनि हाम्रो चाहिँ के छ भने अन्य फिल्मभन्दा अलिकति दर्शक माथि छ, तर पनि के हुन्छ भने हामी माथि चाहिँ अलिकति त्यो अन्याय भएको स्थिति छ है। अब त्यो अन्याय किन गरियो, कस्तो गरियो, बा हामी सानो मान्छे होइन अथवा फर्स्ट भएको होइन यो अनुभव हामीले गरेको कारणले पछि पारिएको हो कि भन्ने कुरा अब आफैले आफैसँग सन्तुष्टि हुन बाहेक हामीसँग अर्को विकल्प छैन।
Thank you so much. धन्यवाद। हेलो, निर्देशक तथा सञ्चारकर्मी सुब्रत आचार्यलाई पुरानो बुलेट कस्तो लाग्यो?
पुरानो बुलेट अब नयाँ निर्देशकले बनाउनु भएको पुरानो नयाँ बुलेट हो होइन। एउटा कथा एउटा मलाई मन परेको यसको पाटो चाहिँ पैसा कमाउनुको लागि विदेशै जानुपर्छ र भन्ने जुन एउटा सन्देश यसमा दिइएको छ त्यो एउटा मन परेको छ। युवा जमात जसरी हाम्रो युवा जमातहरू अहिले विदेशतिर पलायन भइरहेको छन् त्यो अवस्थामा अहिले आएर यसरी एउटा सन्देशमूलक एउटा सिनेमा बनेको छ। यसले एउटा सन्देश चाहिँ दिएको छ र विशेष गरी मलाई अनुविक्रम शाहीको अभिनय एउटा स्वाभाविक लाग्यो। धेरै पछि मैले अनुविक्रम शाहीलाई एउटा राम्रो अभिनेताको रूपमा देखेँ, उनको भविष्य साह्रै उज्जवल छ र वर्षा शिवाकोटले आफ्नो गर्नुपर्ने अभिनय राम्रो गरेकी छिन्।
धन्यवाद।
Thank you.
उहाँलाई मन पऱ्यो।